राखेर मनमा। तिमी नै हौ बाबा एक पतित पावन, तिमी नै हौ बाबा एक पतित पावन, पतित पावन। सबैलाई सद्गति दिन्छ तिम्रै दिव्य ज्ञान, तिम्रै नै ज्ञान। हरदम डुबिरहँ तिम्रै स्नेह सागरमा, मेरो प्राण भन्दा प्यारो भोलेनाथ शिव बाबा, मेरो प्राण भन्दा प्यारो भोलेनाथ शिव बाबा। म आए बाबा तिम्रै वतनमा, बाबाकै याद राखेर मनमा। म आए बाबा तिम्रै वतनमा, बाबाकै याद राखेर मनमा। दुःख हर्ता सुख करता, दुःख हर्ता सुख करता, तिमी नै एक सबका पिता। म आए बाबा तिम्रै वतनमा, बाबाकै याद राखेर मनमा। म आए बाबा तिम्रै वतनमा, बाबाकै याद राखेर मनमा। मेरो प्राण भन्दा प्यारो भोलेनाथ शिव बाबा, मेरो प्राण भन्दा प्यारो भोलेनाथ शिव बाबा, मेरो प्राण भन्दा प्यारो भोलेनाथ शिव बाबा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2078 साल वैशाख महिनाको आज 7 गते मगंलबार, तदनुसार 20/4/2021 को बाबा के छ। बाबाले आज मुरलीको मुख्य सारमा बताउनु भएको छ, मीठे बच्चे, तिमीले देह अभिमानको द्वार बन्द गरिदियो भने, तिमीले देह अभिमानको द्वार बन्द गरिदियो भने मायाको तुफान आउन बन्द हुन्छ। मायाको तुफान आउन बन्द हुन्छ। मीठे बच्चे, तिमीले देह अभिमानको द्वार बन्द गरिदियो भने मायाको तुफान आउन बन्द हुन्छ। बाबाले सारमा भन्नुभयो, सबै विकारहरूको मुख्य द्वार ढोका, सबै विकार छिर्ने मुख्य ढोका के हो?
देहको अभिमान, देहको अहंकार, यसबाट नै सबै विकारहरू हैन आउँछन्। त्यही भएर यो आउने मेन ढोका नै, मेन गेट नै बन्द गरिदेऊ भन्नुहुन्छ बाबाले। देही अभिमानी आत्मा स्वरूपमा टिक, देह अभिमानको ढोका बन्द हुन्छ नि, मतलब मायाको तुफान आउन पनि तिमीलाई बन्द हुनेछ। बाबा प्रश्न सोध्नुहुन्छ, जुन बच्चाहरूको विशाल बुद्धि छ, जुन बच्चाहरूको विशाल बुद्धि छ, उनीहरूको निशानी कस्तो हुन्छ? उनीहरूको निशानी कस्तो हुन्छ? जुन बच्चाहरूको विशाल बुद्धि छ उनीहरूको निशानी कस्तो हुन्छ? कस्तो हुन्छ होला? हजुर, सेवा गरिरहन्छ, केही न केही सेवा गर्छ। अरू विशाल बुद्धि छ भने उनीहरूको निशानी के देखिन्छ त? के होला उत्तर? हजुर, सधैँ याद गर्छ, श्रीमतमा चल्छ। बाबा उत्तरमा चारवटा पोइन्ट दिनुभएको छ आज। पहिला नम्बर उत्तर, उनीहरूलाई सारा दिन, उनीहरूलाई सारा दिन सेवाको नै विचार चलिरहन्छ, सेवाको नै विचार चलिरहन्छ। दोस्रो, उनीहरू सेवा बिना रहन सक्दैनन्, उनीहरू सेवा बिना रहन सक्दैनन्। तेस्रो, उनीहरूको बुद्धिमा रहन्छ, उनीहरूको बुद्धिमा रहन्छ कसरी सारा विश्वमा, कसरी सारा विश्वमा घेराउ लगाएर, घेराउ लगाएर सबैलाई पतितबाट पावन बनाऊ, सबैलाई पतितबाट पावन बनाऊ। उनीहरूले विश्वलाई, उनीहरूले विश्वलाई दुःखधामबाट, दुःखधामबाट सुखधाम बनाउने सेवा गरिरहन्छन्। दुःखधामबाट सुखधाम बनाउने सेवा गरिरहन्छन्। चौथो, उनीहरूले धेरैलाई, उनीहरूले धेरैलाई आफू समान बनाइरहन्छन्। उनीहरूले धेरैलाई आफू समान बनाइरहन्छन्। बाबुले उत्तर के भन्नुभयो? के भन्नुभयो उत्तर? चारवटा पोइन्ट दिनुभयो बाबाले हैन। उत्तरमा पहिला नम्बर, उनीहरूलाई सारा दिन सेवाको नै विचार चलिरहन्छ। कसलाई? कसलाई चलिरहन्छ? जो विशाल बुद्धि छन् ती बच्चाहरूलाई सारा दिन सेवाको नै विचार चलिरहन्छ। दोस्रो, उनीहरू सेवा बिना रहन सक्दैनन्। विचार चल्छ अनि सेवामा हैन मन वचन कर्म तन मन धन मनसा वाचा कर्मणा कुनै न कुनै तरिकाले सेवामा उनीहरू जुटिरहन्छन्, सेवा बिना रहन सक्दैनन्। तेस्रो, उनीहरूको बुद्धिमा रहन्छ कसरी सारा विश्वमा घेराउ लगाएर सबलाई पतितबाट पावन बनाऊ। बुद्धिमा के हुन्छ? सारा विश्वलाई कसरी सेवाले घेर्ने होला, ओगट्ने होला, सबलाई पतितबाट पावन कसरी बनाउने होला सारा विश्वलाई, यो उनीहरूलाई चिन्तन बुद्धिमा चलिरहन्छ। उनीहरूले विश्वलाई दुःखधामबाट सुखधाम बनाउने सेवामा लागिरहन्छन्। पावन बनाउने र दुःखधामबाट सुखधाम बनाउने सेवामा लागिरहन्छन्। चौथो, उनीहरूले धेरैलाई आफू समान बनाइरहन्छन्। बाबा समान बनाउने सेवा उनीहरूले गर्छन्। आफू समान बाबा समान बनाउने सेवामा सधैँ हाजिर हुन्छन् उनीहरू। ओम शान्ति, ओम शान्ति। रुहानी बाबा बसेर प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यौ भने तिम्रो सबै दुःख सदाको लागि मेटेर जान्छ। आफूलाई आत्मा सम्झेर सबैलाई भाइ भाइको दृष्टिले हेर्यौ भने फेरि देहको दृष्टि वृत्ति परिवर्तन हुन्छ। बाबा पनि अशरीरी हुनुहुन्छ, तिमी आत्मा पनि अशरीरी हौ। बाबाले आत्मालाई नै देख्नुहुन्छ। सबै अकाल तखतमा विराजमान आत्मा हौ। तिमीले पनि भाइ भाइको दृष्टिले हेर, यसमा धेरै मेहनत छ। देहको भानमा आउनाले नै मायाको तुफान आउँछ। यो देह अभिमानको द्वार के गरिदेऊ? खोलिदेऊ। के गरिदेऊ? बन्द गरिदेऊ। सदा सदाको लागि बन्द गरिदेऊ। बन्द गरिदियो भने मायाको तुफान आउन बन्द हुन्छ। यो देह देही अभिमानी बन्ने शिक्षा सारा कल्पमा यस पुरुषोत्तम सङ्गम युगमा बाबाले नै तिमी बच्चाहरूलाई दिनुहुन्छ। प्यारा सिकिलदे बच्चाहरू, तिमीलाई थाहा छ? के थाहा छ हामीलाई? प्यारा सिकिलदे बच्चाहरू भनेर सम्बोधन गर्नुभयो बाबाले, कति प्यारको भाषा। के थाहा छ तिमीलाई? के थाहा छ हामीलाई?
देह होइन।
आत्मा हो। अरू के थाहा छ? मिनु भाइजी के थाहा छ हामीलाई? गोपाल भाइजी, दुनियाँ परिवर्तन हुँदैछ हैन? बाबा भन्नुहुन्छ, प्यारा सिकिलदे बच्चाहरू, तिमीलाई थाहा छ अब हामी नर्कको किनारा छोडेर अगाडि गइरहेका छौँ। सत्यको तर्फ हाम्रो नाउ अगाडि बढिरहेको छ। यो कलियुगी नर्कको किनारा छोडिरहेका छौँ। यो पुरुषोत्तम सङ्गम युग बिल्कुलै अलग हो। बीचको तिम्रो नाउ समुद्रको बीचमा छ। तिमी न सत्युगका हौ न कलियुगी हौ। तिमी पुरुषोत्तम सङ्गमयुगी सर्वोत्तम ब्राह्मण हौ, सर्वोत्तम ब्राह्मण हौ। सङ्गम युग हो नै ब्राह्मणहरूको, ब्राह्मण हुन् चोटी टुपी, यो ब्राह्मणहरूको धेरै सानो युग हो। यो युग एकै जन्मको हुन्छ। यो हो तिम्रो खुसीको युग। बाबाले आज के भन्नुभयो? सङ्गम युग तिम्रो खुसीको युग हो। यो ब्राह्मण जीवन तिम्रो खुसीको जीवन हो, हैन? तनावमुक्तको जीवनको अनुभव गर्ने अहिले नै हो हामीले। बाँकी त 63 जन्म दुःख, अशान्ति, चिन्ता पिरै पिरो हुन्छ, हैन? अहिले भगवानको हात र साथ पाएका छौँ, तेरो खुसीको युग हो। खुसी कुन कुराको छ तिमीलाई? भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ, विशेष यो कुरामा खुसी छ। यस्ता विद्यार्थीहरूलाई कति खुसी हुन्छ। अहिले सारा चक्रको ज्ञान तिम्रो बुद्धिमा छ। अहिले हामी ब्राह्मण हौ, फेरि हामी नै देवता बन्छौँ। पहिला आफ्नो घर स्वीट होममा जान्छौँ, फेरि नयाँ दुनियाँमा आउँछौँ। हामी ब्राह्मण नै स्वदर्शन चक्रधारी हौँ। हामीले नै यो बाजुलीको खेल खेल्छौँ। यस विराट रूपलाई पनि तिमी ब्राह्मण बच्चाहरूले नै जानेका छौ। बुद्धिमा सारा दिन यो कुराको स्मरण हुनुपर्छ। प्यारा बच्चाहरू, तिम्रो यो धेरै प्यारो परिवार हो। अघि बाबाले सिकिलदे बच्चाहरू तिमी कहाँ छौ भन्नुभएको थियो?
नर्कको किनारा।
किनारामा छौ। अहिले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो यो धेरै हैन प्यारो, सानो र प्यारो, दुनियाँको हिसाबले त सानो हो नि, तर सङ्गम युगमा ठुलो बेहद परिवार छ हाम्रो। तिम्रो यो धेरै प्यारो परिवार हो, त्यसैले तिमीहरू हरेक धेरै मिठो बन्नुपर्छ। एकदम मिठो प्यारो अलौकिक दिव्य ईश्वरीय परिवार हो। सारा ज्ञान अहिले छ हामीलाई, समझ छ हैन। त बाबा भन्नुहुन्छ सत्ययुगमा केही थाहा हुँदैन, अहिले सब थाहा छ, पहिलाको पनि थाहा छ, भोलिको पनि थाहा छ, आजको पनि थाहा छ हामीलाई। त्रिकालदर्शी हो नि, त्यही भएर बाबा भन्नुहुन्छ यो परिवार नै देव परिवार बन्छ हाम्रो सत्ययुगमा हैन। अनि बाँकी 84 जन्ममा कहीँ न कहीँ भेट भइरहेको हुन्छ हाम्रो है, यो थाहा छ हामीलाई। त्यही भएर यो परिवारसँग तिम्रो के हुन पर्यो, जन्म जन्मको रिस्ता रहेछ भने यो परिवारसँग बहुत मिठो प्यारो सम्बन्ध हुनपर्छ, तिम्रो प्यारसँग चल्नुपर्छ। त्यसैले तिमीहरू हरेक धेरै मिठो बन्नुपर्छ। बाबा पनि मिठो हुनुहुन्छ, त्यसैले बच्चाहरू पनि त्यस्तै मिठो, त्यसैले बच्चाहरूलाई पनि त्यस्तै मिठो बनाउनुहुन्छ। कहिल्यै कसैसँग पनि रिसाउनु हुँदैन, मनसा वाचा कर्मणा कसैलाई दुःख दिनु हुँदैन। बाबाले कहिले कसैलाई दुःख दिनुहुन्न। रिसाउनु पनि एक प्रकारको सूक्ष्म हिंसा मानिन्छ, दुःख हो। आफू पनि दुखी, अरूलाई पनि दुःख हुन्छ। बाबाले कहिले पनि कसैलाई दुःख दिनुहुन्न। जति बाबालाई याद गर्छौ त्यति मिठो बन्दै जान्छौ। यसै यादबाट नै, यादद्वारा नै तिम्रो बेडा पार हुन्छ, तर्छौ तिमी यो संसारबाट, भवसागरबाट। यो हो यादको यात्रा। याद गर्दै गर्दै शान्तिधाम हुँदै सुखधाममा जानु छ। बाबा आउनु भएको छ, आउनु भएको हो नै बच्चाहरूलाई सदा सुखी बनाउन। भूतहरूलाई भगाउने युक्ति बाबाले बताउनुहुन्छ। मलाई याद गर्यो भने त्यो भूतहरू निस्किँदै जान्छन्। कुनै पनि भूतलाई साथमा लिएर नआऊ। यी पाँच भूतहरू, पञ्चभूतहरू, मनोभूतहरू मान्छेको मनभित्र डेरा जमाएर बहुत बलियो भएर शासन गरेर बसेको छ, छ कि छैन? आज संसारमा विभिन्न खराब एक्टिभिटिजहरू हैन, पाप कर्महरू भिक्क हैन, यो सबै के को कारणले हो? अति पाप भइरहेको छ। यो सब पाँच भूतको कारणले। हरेक मानवलाई वशीभूत बनाएको छ यो भूतले। यो भूतलाई भगाउने युक्ति शिव बाबाले मात्र दिनुहुन्छ। ज्ञानयोगको धूप बाल, बत्ती बाल, यो भूत भागिहाल्छ भन्नुहुन्छ बाबाले। जहाँ भूतहरूले केही न केही दुःख दिन्छन् त्यहाँ बत्ती बाल्न पर्छ अरे हैन, भने जस्तै अँधेरो गर्न हुँदैन भने जस्तै मनमा पनि ज्ञानको बत्ती बाल सधैँ तिम्रो भूत भाग्छन्। मलाई याद गर्यो भने त्यो भूतहरू निस्किँदै जान्छन्। कुनै पनि भूतलाई साथमा लिएर यहाँ नआऊ। कसैसँग भूत छ भने यहाँ नै मलाई छोडेर जाऊ, घर पनि नजाऊ भूत लिएर। के गर? शिव बाबा भन्नुहुन्छ मलाई दिएर जाऊ, बुझाएर जाऊ मलाई। त्यो भूतहरू तिमीलाई चाहिँदैन, विकार रूपी भूत। त्यसले तिमीलाई आदि मध्य अन्त दुःखै दिएको छ। 63 जन्म त्यसलाई प्रयोग गर्यौ तिमीले। अब क्यान्सल गर्ने समय अहिले सङ्गम युगमा हो हैन। तर मलाई बुझाएर जाऊ, यहीँ छोडेर जाऊ। शिव बाबालाई दानको रूपमा देऊ पाँच विकारलाई। तिमीले भन्छौ पनि बाबा आएर हाम्रो भूतलाई निकालेर पतितबाट पावन बनाउनुहोस् भन्नुहुन्छ कि नै? भन्छौ बाबालाई, बाबा ममा यो यो भूतहरू छ हैन, यसलाई निकालेर मलाई पावन बनाउनुहोस्। हजुरले जस्तो चाहनुहुन्छ म त्यस्तै बन्न चाहन्छु, बनाउनुहोस् पावन भनेर कई बच्चाहरूले बाबालाई भन्छन्। बाबाले कति सुन्दर फुल बनाउनुहुन्छ। बाबा र दादा दुवै मिलेर तिमी बच्चाहरूको श्रृङ्गार गर्नुहुन्छ। माता पिताले नै बच्चाहरूको श्रृङ्गार गर्छन् नि, ती हुन् हदका बाबा, यहाँ हुनुहुन्छ बेहदका बाबा। तिमी बच्चाहरू धेरै प्यारसँग चल्नुपर्छ, अरूलाई पनि चलाउनुपर्छ, सबै विकारको दान दिनुपर्छ। दान दियो भने के हुन्छ? ग्रहण छुट्नेछ। यसमा कुनै बहाना आदिको कुरा छैन। प्यारसँग तिमीले कसैलाई पनि वश गर्न सक्छौ। प्यारले त भगवानलाई पनि वश गर्न सकिन्छ, प्यारको डोरीले भगवानलाई पनि बाँध्न सकिन्छ, हैन र? कई शास्त्रमा यस्ता उदाहरण छन्। मीराले पनि प्यारले बाँध्नुभयो, सती सावित्रीले पनि प्यारले बाँध्नुभयो सब देवताहरूलाई, हैन र? त बाबा भन्नुहुन्छ धेरै कहानीहरू छन् शास्त्रमा। भनेपछि आज प्यारको शक्तिले, प्रेमको शक्तिले जानवरलाई त बस गरेका छन् मान्छेले, छैनन् र? देखेका छौँ नि बाघलाई, साँपलाई, खतरनाक हिंसक जानवरहरू पनि प्रेमको भाइब्रेसनले बस हुँदा रहेछन्, हैन? उनले पनि आफ्नो हिंसालाई बिर्सिँदा रहेछन् भने मान्छे त आफू जस्तै आफ्नै जाति हो कि हामीले आफ्नै जातिलाई प्यारले, स्नेहले, स्नेहको शक्तिले उसलाई बस गर्न, परिवर्तन गर्न सक्दैनौँ र? तर हामी कोसिस गर्ने, एक दुईचोटि भन्यो भो यसलाई त भनेर साध्यै भएन, अब म सक्दिनँ भनेर हात उठाइहाल्छौँ कि हामी कोसिस गर्दैनौँ, एक दुईचोटिमा थाकिहाल्छौँ। त बाबा भन्नुहुन्छ त्यही भएर तिमी प्यारसँग तिमीले कसैलाई पनि बस गर्न सक्छौ। प्यारसँग ज्ञान देऊ। प्यार धेरै मिठो चिज हो। सिंहलाई, हात्तीलाई, जानवरलाई पनि मानवले प्रेमद्वारा बस पार्छन्। आफ्नो कोसिस गर, अब ऊ परिवर्तन हुँदैन त उसको ड्रामा, उसको भाग्य, उसको कर्म उसैले भोग्छ, हैन? तिमी किन चिन्ता गर्छौ, तिमी किन रिसाउन पर्यो र, किन दुखी हुन पर्यो र? कहिलेकाहीँ हामी अरूलाई भन्दा भन्दा आफै दुखी हुन्छौँ कि, हैन र? आफै कमजोर हुन थाल्छौँ। त्यो पनि ठिक होइन। आफ्नो कर्तव्य भूमिका निभाऊ, के गर्न सक्छौ आफ्नो तर्फबाट, बाँकी त ड्रामालाई समयलाई छोडिदेऊ। जुन व्यक्तिलाई मान्छेले भनेर परिवर्तन हुँदैन भने एक दिन समयले परिवर्तन गराउँछ उसलाई, बाध्य भएर परिवर्तन हुन्छ। सबै कुरा हाम्रो बसमा छैन नि, समयको हातमा पनि छोडिदिनुपर्छ कहिलेकाहीँ हामीले, अनि बल्ल तनावमुक्त हुन सक्छौँ हामी। बाबा भन्नुहुन्छ प्रेमद्वारा जानवरलाई पनि बस पार्छन्, तिमीहरू त फेरि पनि आसुरी, तिनीहरू त फेरि पनि आसुरी मनुष्य हुन्, तिमी त अब देवता बनिरहेका छौ। त्यसैले दैवी गुण धारण गरेर धेरै धेरै मिठो बन। एक आपसमा भाइ भाइ अथवा भाइ बहिनीको दृष्टिले हेर, पवित्र आत्मा रूपमा भाइ भाइ र भाइ बहिनीको पवित्र दृष्टिले हेर। आत्माले आत्मालाई कहिले दुःख दिन सक्दैन। बाबा भन्नुहुन्छ मिठे बच्चे, म तिमीलाई स्वर्गको राज्यभाग्य दिन आएको छु। अब तिमीलाई जे चाहिन्छ त्यो मबाट ल्याऊ। म त तिमीलाई विश्वको मालिक डबल सिरताज बनाउन आएको हुँ, तर मेहनत तिमीले गर्नुपर्छ। मैले कसैमाथि ताज राख्दिन। तिमीले आफै पुरुषार्थद्वारा नै आफूलाई राज तिलक दिनुपर्छ। बाबाले पुरुषार्थको युक्ति बताउनुहुन्छ। यसरी यसरी आफूलाई विश्वको मालिक डबल सिरताज बनाउन सक्छौ। पढाइमा पुरा ध्यान देऊ, कहिले पनि पढाइलाई नछोड। कुनै पनि कारणले रिसाएर पढाइलाई छोडिदियो भने धेरै घाटा पर्नेछ। घाटा र नाफालाई हेर्दै गर। तिमी ईश्वरीय युनिभर्सिटीका विद्यार्थी हौ, ईश्वर बाबासँग पढिरहेका छौ, पढेर पूज्य देवता बनिरहेका छौ। त्यसैले विद्यार्थी पनि यस्तो नियमित बन्नपर्छ। स्कुलमा कहिले आउँछ, 2 दिन आउँछ, 4 दिन आउँदैन पढ्न। अब त हेर्नु सिचुएसन यस्तो आएको छ, परिस्थिति। नयाँ न्यू जेनेरेसन बच्चाहरू छन् नि, कहिले त स्कुलको पनि अब अनुभव गर्न पाउने होइनन् कि टिचरको प्रत्यक्ष पालना, विद्यार्थीहरूको जो स्कुलको अनुभव छ नि, हैन, कस्तो होला उनीहरूको भविष्य अब नयाँ बच्चाहरूको है। एकदम यस्तो समय आएको छ। त बाबा भन्नुहुन्छ जो बच्चाले पढ्दैन भने त्यो त पक्कै पनि उसले राम्रो नम्बर ल्याउँदैन। त्यही भएर तिमी ईश्वरीय विद्यार्थी हो, पढिरहेका छौ, रेगुलर पढ। अहिले त प्रत्यक्ष अगाडि नआए पनि फेसबुकबाट, इन्टरनेटबाट, युट्युबबाट, विभिन्न कुराबाट हामीले मुरलीहरू पाइरहेका छौँ। खुराक त मिलिरहेको छ, हैन, यो खुराकलाई छोड्न हुँदैन। बाबा भन्नुहुन्छ तिमी त नियमित बन्नुपर्छ। अहिले समयले त नियमित बन्न चाहेर पनि दिइरहेको छैन, हैन र? त बाबा भन्नुहुन्छ विद्यार्थी जीवन सर्वोत्तम जीवन हो। अब यसको पनि महत्त्व हुनेछ, हैन र? जुन बेलामा समय ठिक थियो त्यो बेला म रेगुलर आउन सक्थेँ आफ्नो घरको व्यवस्था मिलाएर। त्यो बेला म कहिलेकाहीँ लापरवाही गरेँ, अल्छी गरेँ, लापरवाही भएँ। अब आउन चाहन्छु अबको दिनमा सधैँ आउँछु भने पनि समयले रोक्छ फेरि, हैन? त्यो दिन पनि हामीलाई दिन, जुन दिन हामी सबै ईश्वरीय परिवार सबै सङ्गठनमा मुरली सुन्थ्यौँ, कार्यक्रम गर्थ्यौँ, ब्रह्मभोजन गर्थ्यौँ होइन र, पिकनिक जान्थ्यौँ, के के गर्थ्यौँ हामी सङ्गठनमा ईश्वरीय परिवार। त्यो पनि यादगार बन्दैछ। अब त्यो सम्झिने दिन यस्तो गर्थ्यौँ होइन, नयाँ बच्चाहरूले कसरी अनुभव गर्ने त्यो त पाउँदैनन् होइन। र हामी फेरि पनि बाबाले पहिले बोलाउनु भयो, सबै कुराको अनुभव, मधुबनको अनुभव, बापदादाको अनुभव, दिदी दादीहरूको प्रत्यक्ष पालनाको अनुभव गर्ने, दादीहरूको हातबाट दृष्टि टोली पायौँ होइन र, त्यो पनि यादगार बन्यो। अब हेर्नु इतिहास बन्दैछ, लेखिन्छ। अब त यो पछि आउने भाइ बहिनीले यो पालना अब पाउनुहुन्न। त्यही भएर हामी यो मानेमा जो जो अहिलेसम्म आइपुग्यौँ सब लक्की स्टार हो, लक्की सम्झिनुहुन्छ नि आफूलाई होइन र, लक्की हौँ। भोलि यो पनि पालना अब मिल्नेवाला छैन, अबको यस्तो दिन आउँदैछ। बाबा भन्नुहुन्छ ईश्वरीय विद्यार्थी जीवन सर्वोत्तम जीवन हो। जति पढ्छौ अनि पढाउँछौ, आचरण सुधार्छौ, त्यति उत्तम बन्छौ। मिठे बच्चे, अब तिम्रो वापसी यात्रा हो। हामी यही भुल्यौँ कि यो संसारमा माया मोह सम्बन्ध धन सम्पत्ति तेरा मेरा यो चक्करमा हामी भुलेछौँ। अब बाबाले स्मृति दिलाउनु भयो, अब जाने हो छोडेर, कहाँ तिमी यहाँ भुल्ने हो र? तिमीलाई त केही समय नाटक खेल्न पो पठाएको स्टेजमा, स्टेजलाई नै आफ्नो घर सम्झेर बस्यौ, आफ्नै ठानेर सब परिवार बनाएर बस्यौ, 84 जन्मको चक्करमा घुम्दै बस्यौ। अब त जाने हो फिर्ता, खेल सकियो अब भन्नुहुन्छ बाबाले। अब यो घर जानेको धुन लागिरहनु पर्यो हामीलाई, बार बार आफूले आफूलाई स्मृति दिलाउन पर्छ। अब म घर जाने, वापसी फिर्ता यात्रा छु, म यात्रामा छु। अब तिम्रो वापसी यात्रा हो। जसरी सत्ययुगबाट त्रेता, त्रेताबाट द्वापर, कलियुगसम्म तल झर्दै आयो, त्यस्तै अब तिमी कलियुगबाट माथि सत्ययुगमा जानु छ। जब त्रेतायुगसम्म पुग्छौ तब फेरि कर्मेन्द्रियहरूको चञ्चलता खतम भएर जान्छ। अहिलेसम्म पनि बच्चाहरूको कर्मेन्द्रियमा चञ्चलता छ हैन, अझै पनि म श्रीमतमा चल्न सक्दिनँ, म शान्त भएर बस्न सक्दिनँ, कहीँ न कहीँ आँखाले, मुखले, कानले, अन्य इन्द्रियले धोका दिइरहेछ, श्रीमत मिस भइरहेछ भने मेरो अवस्था अझै पनि कहाँसम्म पुग्यो म पुरुषार्थले, कलियुगमै रहेछु भन्ने ठान्न पर्यो। जब कर्मेन्द्रिय शान्त हुन्छन् नि, कर्मेन्द्रियको चञ्चलता हराउँछ भने बल्ल मेरो अवस्था र पुरुषार्थ कहाँ पुग्नेसम्म भएको रहेछ, कहाँसम्म पुग्ने भएको रहेछ, त्रेतासम्म मात्र भन्नुभयो बाबाले। जब संस्कारमा सबै कुराको दिव्यता र पवित्रता आउँछ हैन, तब नै तिमी फेरि सत्ययुगमा जान्छौ। सबै कुराको इन्द्रिय जित, मन जित बन्छौ त फेरि सत्ययुगी बन्छौ तिमी। अब आफूले आफूलाई चेक गर, म द्वापरमा छु कि कलियुगमा छु कि त्रेतामा पुगेँ कि या सत्ययुगमा पुग्ने भइसके, चेक गर। जब त्रेतायुगसम्म पुग्छौ तब फेरि कर्मेन्द्रियहरूको चञ्चलता खतम भएर जान्छ। त्यसैले जति बाबालाई याद गर्छौ त्यति तिमी आत्माहरू सतो रजोको खिया, तिमी आत्माहरूबाट सतो रजोको खिया निस्किँदै जान्छ। जति खिया निस्किँदै जान्छ त्यति बाबा चुम्बकतर्फ खिचाव बढ्दै जान्छ। खिचाव छैन भने अवश्य खिया लागेको छ। खिया निस्केपछि पवित्र सुन बन्नु यही हो अन्तिम कर्मातीत अवस्था। तिमी गृहस्थ व्यवहारमा प्रवृत्तिमा रहँदै कमल फूल समान बन्नु छ। बाबा भन्नुहुन्छ मिठे बच्चे, घर गृहस्थलाई पनि सम्हाल, शरीर निर्वाह कामकाज पनि गर, साथसाथै यो पढाइ पनि पढिराख। गायन पनि छ, हात कारुडे दिलुयारडे। कामकाज गर्दै एक प्रियतम बाबालाई याद गर। तिमी आधा कल्पका प्रियतमा हौ, मेरा हौ। बाबाले मेरो भनेर स्वीकार्नु भयो। यो सबभन्दा ठुलो खुसीको कुरा। भगवानले मेरो हौ भन्नु चान्चुने कुरा होइन, बहुत ठुलो भाग्य हो। मेरा हौ, मेरा कस्ता हौ? प्रियतमा हौ मेरा, हैन? प्रेमी र प्रेमिकामा कति धेरै प्यार हुन्छ हैन, दिलको कति नजिक हुन्छ नि। त बाबा भन्नुहुन्छ तिमी प्रियतमा हौ मेरा, नौदा भक्तिमा पनि हेर कृष्ण आदिलाई कति प्रेमले याद गर्छन्। त्यो नौदा भक्ति अटल भक्ति, कृष्णको अटल याद रहन्छ, तर त्यसबाट कसैलाई मुक्ति मिल्दैन।
यो हो फेरि निरन्तर याद गर्ने ज्ञान। बाबा भन्नुहुन्छ म पतित पावनलाई याद गर्यो भने तिम्रो पाप सब नाश भएर जान्छ। तर माया पनि धेरै पहलवान छ, कसैलाई छोड्दै छोड्दैन। याद गर्न आधा घन्टा बसे 15 मिनट पनि एकाग्र हुन दिन्न हो, भगाइरहन्छ नि, भागिरहन्छ। यो कति चञ्चलता छ। जब शान्त हुन्छ नि तब नै अनुभव हुन्छ। नहल्लेको पानीमा, स्थिर सफा पानीमा के के छ त्यहाँ खजाना देखिन्छ भित्र। अब हल्लेको छ, धमिलो छ भने त केही देखिँदैन। त हाम्रो मन स्थिर हुन पर्यो। बाबाले बच्चाहरूलाई श्रेष्ठ मत दिनुहुन्छ नै श्रेष्ठ बन्नको लागि। बाबा हेर्नुहुन्छ यति मेहनत बच्चाहरूले गर्दैनन्। बाबा भन्नुहुन्छ माया धेरै पहलवान छ, कसैलाई पनि छोड्दैन। मायासँग पटक पटक हार खायो भने शिर झुकाएर पश्चाताप गर्नुपर्छ। धर्मराजपुरीमा गल्ती गर्ने मान्छेको आँखा सिधा हुन्छ, हेर्न सक्छ सिधा, आँखामा आँखा जुदाउन सक्छ, आँखा तल हुन्छ। त हामी पनि यस्तो कर्म नगरौँ जो धर्मराजपुरीमा भगवानको अगाडि शिर झुकाएर आँखा तल पार्न परोस्, हैन? शिर ठाडो भएर हेर्न सक्नलाई राम्रो कर्म गर्न पर्यो, बाबाको श्रीमतमा चल्न पर्यो। बाबा भन्नुहुन्छ पटक पटक हार खायो भने शिर झुकाएर पश्चाताप गर्नुपर्छ। बाबाले बच्चाहरूलाई श्रेष्ठ मत दिनुहुन्छ नै श्रेष्ठ बन्नको लागि। बाबा हेर्नुहुन्छ यति मेहनत बच्चाहरूले गर्दैनन्, त्यसैले बाबालाई दया लाग्छ। यदि यो अभ्यास अहिले गरेनौँ भने फेरि धेरै सजाय खानुपर्नेछ। कल्प कल्प पाई पैसाको पद पाइरहनेछौँ। विभिन्न घटना परिस्थिति आइरहेको छ नि, हामीलाई सतर्क गराउनलाई, हल्लाउनको लागि हो। अब अझै मजबुत बन, अझै पुरुषार्थलाई बढाऊ भनेर हामीलाई शिक्षा दिनलाई पनि आइरहेको छ यो। हामी पनि कहीँ न कहीँ अलबेलापनमा कहीँ न कहीँ भुलिरहेका छौँ कि यसले अलिकति तताउँदैछ हामीलाई, हो, पुरुषार्थमा तीव्रता ल्याउँदैछ। यसमा पनि केही कल्याण छ। कल्प कल्प पाई पैसाको पद पाउँछौ, फेरि पुरुषार्थ गरेनौ, सजाय खानु पर्यो भने पाई पैसाको पद मिल्छ। मूल कुरा बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ, देही अभिमानी बन, देहसहित देहका सबै सम्बन्धलाई भुलेर म एकलाई याद गर, पावन पनि अवश्य बन्नु छ। कुमारी जब पवित्र हुन्छन्, उनले सबैले उनलाई शिर झुकाउँछन्। कुमारी के हुन्छन्? कुमारी बहिनीहरू भन्नु पर्यो, के हुन्छन्? पवित्र हुन्छन्। अनि के गर्छन्? सबले शिर झुकाएर चरणको पानी पनि पिउँछन्, हैन? सबै ढोक्छन्। फेरि विवाह गरेपछि के हुन्छन् कुमारी? पतित भएपछि फेरि अर्कालाई ढोक्दै हिँड्न पर्यो, शिर झुकाउँदै हिँड्न पर्यो। सबैको अगाडि शिर झुकाउनु पर्छ। कन्या पहिला माइती घरमा हुँदा यति धेरै सम्बन्ध याद रहँदैन, विवाहपछि दिएका सम्बन्ध पनि बढ्छन्। फेरि पति बच्चाहरूमा मोह हुन्छ, माया मोहका बन्धनहरू जालहरू बढेको बढै हुन्छन्। सासू ससुरा आदि सबै याद आउँछ। पहिला त केवल आमा बुवाको मात्रै मोह हुन्छ कुमारीलाई, यहाँ त फेरि ती सबै सम्बन्धलाई बिर्सिनुपर्छ, किनकि उहाँ एक मात्रै तिम्रो सच्चा सच्चा मात पिता हुनुहुन्छ नि। यो ईश्वरीय सम्बन्ध गाउँछन् पनि त्वमेव मातस्य पिता त्वमेव। उहाँ माता पिताले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ म बेहदको बाबालाई निरन्तर याद गर, कुनै पनि देहधारीसँग के भन्नुहुन्छ बाबाले? कुनै पनि देहधारीसँग भन्नुहोस् मोह नराख, ममत्व नराख। मेरो नसम्झ, एक दिन छुट्नेवाला छ, बहुत पीडा हुन्छ फेरि। त्यही भएर अहिलेदेखि डिट्याच हौ, यी आत्मा हुन्, हैन? आत्मा हुन्, यी भगवानका बच्चा हुन्, हैन? हामी सबै कलाकार हौँ, ऊ जस्तै म हो, म जस्तै ऊ हो, है? त यसरी दैहिक सम्बन्धमा लौकिक फ्यामिलीलाई पनि आत्मा रूपले हेर, अनि मोह घट्दै जान्छ तिम्रो। देहधारीसँग ममत्व नराख, एक दिन सब छुट्नेवाला छ। स्त्रीलाई कलियुगी पतिको कति याद हुन्छ, उनले दलदलमा गिराइदिन्छन्। यहाँ बेहदको बाबाले त तिमीलाई स्वर्गमा लिएर जानुहुन्छ, फेरि पनि बिर्सिन्छौ किन?
त्यो पतित गटरमा गिराउने पतिलाई चाहिँ कति प्यारले सम्झिने, मैले चाहिँ तिमीलाई पावन बनाउँछु, स्वर्गको राजकुमारी परी बनाउँदैछु, तिमीले फेरि बिर्सिन्छौ मलाई। यस्तो प्यारो बाबालाई त धेरै प्रेमसँग याद गर्दै सुदर्शन चक्र फिराइराख। यसै यादको बलद्वारा नै तिम्रो आत्मा कञ्चन बनेर स्वर्गको मालिक बन्छौ। स्वर्गको नाम सुनेर नै दिल खुसी हुन्छ। जसले निरन्तर याद गर्छन् र अरूलाई पनि याद गराउँछन् उनीहरूले नै उच्च पद पाउँछन्। यस्तो पुरुषार्थ गर्दै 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 अन्त्यमा तिम्रो त्यो अवस्था जम्छ। यो त दुनियाँ पनि पुरानो हो, देह पनि पुरानो हो, देहसहित देहका सबै सम्बन्ध पनि पुराना छन्। पुराना चिजबाट दुःख नै पैदा हुन्छ, सुख आनन्द हुँदैन। यी सबैबाट बुद्धियोग हटाएर एक बाबासँग जोड, जसकारण अन्त्यकालमा पनि उहाँ एक बाबाको नै याद रहोस्। अरू कुनै सम्बन्ध याद छ भने फेरि अन्त्यमा उनीहरू याद आउँछन् अनि पदभ्रष्ट हुन्छ। यादले नै दुःख दिन्छ, सताउँछ, पीडा दिन्छ दैहिक यादले। तर अहिलेदेखि नै बाबा भन्नुहुन्छ नष्टोमोह बन्ने अभ्यास गर। अन्त्यकालमा जो बेहदको बाबाको यादमा रहन्छन् ऊ नै नरबाट नारायण बन्छन्। बाबाको याद छ भने फेरि शिवालय टाढा छैन। मिठा प्यारा सिकिलदे बच्चाहरू बेहदको बाबाको पासमा आउँछन् नै रिफ्रेस हुनको लागि, किनकि बच्चाहरूलाई थाहा छ बेहदको बाबाबाट बेहदको बादशाही मिल्छ। त्यो कहिल्यै भुल्नु हुँदैन। के भुल्नुहुन्न कमला माताजी? के भुल्नुहुन्न? बेहदको बाबाबाट हामीलाई बेहदको के मिल्दैछ? वर्षा मिल्छ, बादशाही मिल्छ। यो कहिले पनि भुल्नु हुँदैन। यो सदैव याद रहने भने पनि बच्चाहरूलाई अपार खुसी हुन्छ। यो ब्याजलाई हिँड्दा डुल्दा के गर्नुपर्ने होला? मिनु भाइजी ब्याज छ हजुरको?
छन त छ, मैले लगाएको छैन।
अनि गोपाल भाइजी छ, लाउनु भएको छ? त ब्याज त लाउनु पर्यो नि ब्राह्मणहरूले, जनै हो नि त यो, जनैलाई घरिघरि फुकालेर राख्ने गरिन्न नि होइन, लाइरहन्छ। यो सेवाको लागि हो, ब्राह्मण अलौकिक ब्राह्मणहरूको जनै हो यो। यो ब्याजलाई के गर्नुपर्छ होला? लाउने बच्चाहरूले भन्नु पर्यो। सुरक्षा कवच पनि हो, सेवाको साधन पनि हो। बाबाको याद दिलाउँछ यसले। सबैले ब्याजमा लेखेको ओम शान्ति पढ्छन्, ओम शान्तिको महामन्त्र सबैको मनमा एकछिन दोहोरिन्छ। त्यसले पनि एकछिन एक सेकेन्ड भयो भने मान्छेको मनलाई शान्त बनाउँछ हो, होइन? त बाबा भन्नुहुन्छ भोलि साक्षात्कार हुन्छ। यो ब्याजलाई त्यही भएर के गर्नु पर्यो त? लाउनु पर्यो। अरू के गर्नु पर्यो?
इज्जत राख्नु पर्यो।
इज्जत राख्नु पर्यो, कदर गर्नु पर्यो, होइन? अरू बाबा भन्नुहुन्छ यो ब्याजलाई हिँड्दा डुल्दा घडी घडी हेरिराख, एकदम हृदयमा लगाऊ, कहिले एकदम होइन। बाबा भन्नुहुन्छ हृदयमा लगाएर हृदयले एकदम प्यारले लगाऊ, नछोड। एकदम प्यारो चिजलाई कहाँ छोड्न मन लाग्छ र, होइन र? एकदम प्यार गर, घडी घडी हेर यता फर्केर, ओहो भगवानको श्रीमतद्वारा हामी यस्तो बनिरहेका छौँ। लक्ष्मीनारायणको ब्याजलाई हेर, यस्तो बन्दैछु म, ओहो मेरो जीवन कस्तो थियो पहिला, गटरमा नालाको नालीको किडा जस्तै थियो, फोहोर खाइरहेको थियो, फोहोरमा डुबिरहेको थियो, होइन र, छिछि थियो। अब म यस्तो स्वच्छ पवित्र हंस बनिरहेको छु, अब श्रीमतद्वारा यस्तो बन्दैछु। यो हेरिराख, ब्याजलाई हेरेर त्यसलाई प्रेम गरिराख। बाबा बाबा भनिरह्यो भने सदैव स्मृति रहन्छ। हामी बाबाद्वारा यस्तो भन्छौँ, बाबाको श्रीमतमा चल्नुपर्छ, बच्चाहरूको विशाल बुद्धि हुनुपर्छ, सारा दिन सेवाको नै विचार चलिरहोस्। बाबालाई त्यस्तो बच्चा चाहिन्छ। कस्तो चाहियो होला बाबालाई? विजय भाइजी कस्तो बच्चा चाहिएको छ बाबालाई? हजुर हाजी हुनु पर्यो, सेवामा उपस्थित हुने बच्चा चाहिएको छ है। बाबा भन्नुहुन्छ बाबालाई यस्तो बच्चा चाहिन्छ जो सेवा बिना रहनै सक्दैन।
सेवा नगरे निदै आउँदैन उसलाई, खान मन लाग्दैन हैन, सेवा बिना रहनै सक्दैन। कोही कोही बच्चा हुन्छ सेवा बिना मलाई त ज्वरो आउला जस्तो हुन्छ भनेको पनि सुनिन्छ कि यति सेवामा त्योहरूलाई सन्देश दिन, ज्ञान दिन यति बिजी के आफूलाई। बाबा भन्नुहुन्छ जो सेवा बिना रहनै सक्दैन। तिमी बच्चाहरूले सारा विश्वमा घेराउ लाउनु छ, अर्थात् पतित दुनियाँलाई पावन बनाउनु छ, सारा विश्वलाई दुःखधामबाट सुखधाम बनाउनु छ। शिक्षकलाई पनि पढाउन मजा आउँछ नि। तिमी त अब धेरै उच्च टिचर बनेका छौ। जति राम्रो टिचर त्यति उसले धेरैलाई आफू समान बनाउँछ, कहिले थाक्दैन। ईश्वरीय सेवामा धेरै खुसी रहन्छ, बाबाको मद्दत मिल्छ। यो ठुलो बेहदको व्यापार पनि हो। व्यापारीहरू नै धनवान बन्छन्। उनीहरू यस ज्ञान मार्गमा धेरै अगाडि जान्छन्। बाबा पनि बेहदको व्यापारी हुनुहुन्छ नि, सौदा धेरै फर्स्ट क्लास छ। व्यापारीलाई घाटा नाफाको धेरै ज्ञान हुन्छ, अटेन्सन हुन्छ, धेरै व्यापारी बुद्धि चाहिन्छ भन्नुहुन्छ बाबाले। ज्ञान मार्गमा सौदा धेरै फर्स्ट क्लास छ, त यसमा धेरै साहस धारणा गर्नुपर्छ। नयाँ नयाँ बच्चाहरू पुराना भन्दा पनि पुरुषार्थमा अगाडि जान सक्छन्। हेर्नु गीता दिदी, म त भर्खरै आएँ भनेर चिन्ता लिनु पर्दैन, नसोच्नु होला। लास्ट सो फास्ट जान सक्छौ, अझै पनि मार्जिन छ। पुरानालाई पनि उछिनेर अगाडि जान सक्छौ पुरुषार्थमा भन्नुभएको छ। हो नि होइन? Last so fast, fast so first हुन सक्छौ। बाबा भन्नुहुन्छ पुराना भन्दा पनि पुरुषार्थमा अगाडि जान सक्छौ। हरेकको व्यक्तिगत तकदिर छ, त्यसैले पुरुषार्थ पनि हरेकले आफ्नो आफ्नो गर्नुपर्छ, आफ्नो पुरा चेकिङ गर्नुपर्छ। यस्तो चेकिङ गर्नेहरू एकदम रात दिन पुरुषार्थमा लाग्छन्। भन्छन् मैले आफ्नो समय किन खेर फाल्ने, जति हुन सक्छ समय सफल गरौँ। आफूसँग पक्का प्रण गर्छन्, मैले बाबालाई कहिले भुल्दिनँ, छात्रवृत्ति लिएरै छोड्छु। यस्ता बच्चाहरूलाई फेरि मद्दत पनि मिल्छ। यस्ता पनि नयाँ नयाँ पुरुषार्थी बच्चा तिमीले देख्छौ, साक्षात्कार गरिरहन्छन्। जसरी सुरुमा भयो त्यसै गरी फेरि अन्त्यमा पनि हुन्छ। जति समीप पुग्छौ त्यति खुसीमा नाचिरहन्छौ। उता रक्त रञ्जित खेल पनि चलिरहन्छ। तिमी बच्चाहरूको ईश्वरीय दौड चलिरहेको छ। जति अगाडि दौडिन जान्छौ त्यति नयाँ दुनियाँको दृश्य नजिक आइरहन्छ, खुसी बढ्दै जान्छ। जसले त्यो दृश्य नजिक देख्न सक्दैन उनीहरूलाई खुसी पनि हुँदैन। अब त कलियुगी दुनियाँसँग वैराग्य र सत्ययुगी दुनियाँसँग के हुन पर्यो? हाम्रो प्यार हुन पर्यो। सत्ययुगलाई प्यार गर, कलियुगसँग वैराग राख। शिव बाबाको याद रह्यो भने स्वर्गको बादशाही वर्षा याद हुन्छ, स्वर्गको वर्षा याद रह्यो भने शिव बाबा पनि याद हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी स्वर्गतिर गइरहेका छौँ, पाउ नर्कतिर छ, शिर स्वर्गतिर। अहिले त साना ठुला सबैको वानप्रस्थ अवस्था छ। बाबालाई सदैव यो नशा रहन्छ, ओहो म घर यस्तो बालक बालकृष्ण बन्छु। उसको लागि पहिला नै सौगात पनि, जसको लागि पहिला नै सौगात पनि पठाइरहन्छन्। जसलाई पुरा निश्चय हुन्छ उनी गोपी गोपिकाहरूले सौगात पठाउँछन्, उनीहरूलाई अतीन्द्रिय सुखको भासना आउँछ। हामी नै अमर लोकका देवता बन्छौँ। कल्प पहिला पनि हामी बनेका थियौँ, फेरि हामी 84 पुनर्जन्म लिएका हौँ। यो बाजुलीको याद रह्यो भने अति सौभाग्य, सदैव अथाह खुसीमा रहने गर। धेरै ठुलो भाग्य उदय चिट्टा तिमीलाई मिलिरहेको छ। 5000 वर्ष पहिला हामीले राज्यभाग्य पाएका थियौँ, फेरि भोलि पाउनेछौँ। ड्रामामा निश्चित छ, जसरी कल्प पहिला जन्म लिएका थियौँ त्यसै गरी लिन्छौँ। उनीहरू नै हाम्रा मात पिता हुनुहुन्छ। जो कृष्णका पिता थिए उनी फेरि बन्छन्। यसरी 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 जसले सारा दिन विचार सागर मन्थन गरिरहन्छ ऊ रमणीकतामा आउँछ। विचार सागर मन्थन गर्दैनन् भने अस्वस्थ छन्, हैन? बुद्धि चल्दैन, जाम छ भने बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? अस्वस्थ छ। जुन गाईले मुख चपाइरहन्छ खाली बसेको बेला उसलाई स्वस्थ मान्न पर्यो, हैन? मुख बन्द छ भने बिरामी छ यो भने जस्तै हाम्रो पनि विचार सागर चलिरह्यो भने बाबाले स्वस्थ मान्नुहुन्छ। जसको ठप छ, ज्ञानै मन्थनै चिन्तन गर्दैन भने बिरामी छ।
मुख चलेन भने सम्झिन्छ नि बिरामी छ। यहाँ पनि यस्तै हो। बेहदको बाबा र दादा दुवैको बच्चाहरूसँग धेरै प्रेम छ। कति प्यारसँग पढाउनुहुन्छ, कालोबाट गोरो बनाउनुहुन्छ। त्यसैले बच्चाहरूको पनि खुसीको पारा चढ्नुपर्छ। पारा चढ्छ यादको यात्राबाट। बाबाले कल्प कल्प धेरै प्रेमसँग सेवा गर्नुहुन्छ। पाँच तत्त्वसहित सबैलाई पावन बनाउनुहुन्छ। कति ठुलो बेहदको सेवा छ। बाबाले धेरै प्रेमसँग बच्चाहरूलाई शिक्षा पनि दिइरहनुहुन्छ, किनकि बच्चाहरूलाई सुधार्ने बाबा वा शिक्षकको नै काम हो। बाबाको श्रीमत जसद्वारा नै श्रेष्ठ बनिन्छ। जति प्यारसँग याद गर्छौ त्यति श्रेष्ठ बन्छौ। यो पनि चार्टमा लेख्नुपर्छ, म श्रीमतमा चल्छु वा आफ्नो मनमतमा चलेको छु, चेकिङ गर्ने। श्रीमतमा चल्नाले तिमी एक्युरेट बन्छौ। अच्छा, मिठे मिठे सिकी लधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिला नम्बर, आफैसँग प्रतिज्ञा गर, आफैसँग प्रतिज्ञा गर, मैले आफ्नो समय खेर फाल्ने छैन, मैले आफ्नो समय खेर फाल्ने छैन। सङ्गमको हर पल, सङ्गमको समय हर पल सफल गर्नेछु, हर पल सफल गर्नेछु। सङ्गमको हर पल सफल गर्नेछु। मैले बाबालाई कहिले भुल्ने छैन, मैले बाबालाई कहिले पनि भुल्ने छैन। छात्रवृत्ति लिएरै छोड्छु, छात्रवृत्ति लिएरै छोड्छु। दोस्रो, सदा स्मृति रहोस्, सदा स्मृति रहोस्, अहिले हाम्रो वानप्रस्थ अवस्था हो, वानप्रस्थ अवस्था हो। पाउ नर्कतिर, पाउ नर्कतिर, शिर स्वर्गतिर छ, शिर स्वर्गतिर छ। बाजुलीको खेललाई याद गरेर, बाजुलीको खेललाई याद गरेर अथाह खुसीमा रहनुपर्छ, अथाह खुसीमा रहनुपर्छ। देही अभिमानी बन्ने मेहनत गर, देही अभिमानी बन्ने मेहनत गर। बाबाले वरदान दिनुभएको छ आज। आफ्नो शक्तिशाली वरदानमा आफ्नो शक्तिशाली वृत्तिद्वारा पतित वायुमण्डललाई परिवर्तन गर्ने, पतित वायुमण्डललाई परिवर्तित गर्ने मास्टर पतित पावनी भव, मास्टर पतित पावनी भव। आफ्नो शक्तिशाली वृत्तिद्वारा पतित वायुमण्डललाई परिवर्तन गर्ने मास्टर पतित पावनी भव। स्पष्टीकरण। जस्तो सुकै वायुमण्डल भए पनि, जस्तो सुकै वायुमण्डल भए पनि स्वयंको शक्तिशाली वृत्तिद्वारा, स्वयंको शक्तिशाली वृत्तिद्वारा वायुमण्डललाई परिवर्तन गर्न सक्छौ, वायुमण्डललाई परिवर्तन गर्न सक्छौ। वायुमण्डल विकारी भए पनि, वायुमण्डल विकारी भए पनि स्वयंको वृत्ति निर्विकारी होस्। स्वयंको वृत्ति निर्विकारी होस्। जो पतितलाई पावन बनाउने वाला छन्, जो पतितलाई पावन बनाउने वाला छन्, उनीहरू पतित वायुमण्डलको, उनीहरू पतित वायुमण्डलको वशीभूत हुन सक्दैनन्। उनीहरू पतित वायुमण्डलको वशीभूत हुन सक्दैनन्। मास्टर पतित पावनी बनेर, मास्टर पतित पावनी बनेर स्वयंको शक्तिशाली वृत्तिद्वारा, स्वयंको शक्तिशाली वृत्तिद्वारा अपवित्र वा कमजोरीको वायुमण्डललाई मेटाओ। अपवित्र वा कमजोरीको वायुमण्डललाई मेटाओ। रुक्मिणा माताजी, त्यसको वर्णन गरेर, त्यसको वर्णन गरेर वायुमण्डल नबनाऊ। त्यसको वर्णन गरेर वायुमण्डल नबनाऊ। कमजोर वा पतित वायुमण्डलको वर्णन गर्नु पनि, कमजोर वा पतित वायुमण्डलको वर्णन गर्नु पनि पाप हो, पाप हो। फेरि एकपटक, आफ्नो शक्तिशाली वृत्तिद्वारा पतित वायुमण्डललाई परिवर्तन गर्ने मास्टर पतित पावनी भव। जस्तो सुकै वायुमण्डल भए पनि स्वयंको शक्तिशाली वृत्तिद्वारा वायुमण्डललाई परिवर्तन गर्न सक्छौ। वायुमण्डल विकारी भए पनि स्वयंको वृत्ति निर्विकारी होस्। जो पतितलाई पावन बनाउनेवाला छन् उनीहरू पतित वायुमण्डलको वशीभूत हुन सक्दैनन्। मास्टर पतित पावनी बनेर स्वयंको शक्तिशाली वृत्तिद्वारा अपवित्र वा कमजोरीको वायुमण्डललाई मेटाऊ, त्यसको वर्णन गरेर वायुमण्डल नबनाऊ। कमजोर वा पतित वायुमण्डलको वर्णन गर्नु पनि पाप हो। स्लोगन, अब धरतीमा परमात्मा पहिचानको बीज रोप्यौ भने प्रत्यक्षता हुन्छ। अब धरतीमा परमात्मा पहिचानको बीज रोप्यौ भने प्रत्यक्षता हुन्छ। ओम शान्ति, ओम शान्ति।
शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ज्योति जगा लो।